धनगढी उपमहानगरपालिका फुलबारीकी पद्मा चौधरी धनगढीमा अटो रिक्सा चलाउँदै आएकी छिन्। अटो रिक्सा चलाए बापत हुने कमाइबाट उनले घर व्यवहार चलाउँदै आएकी छिन्। शुक्रबार 109औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा उनी धनगढीमा यात्रुहरूलाई ओसार पसार गर्नमै व्यस्त थिइन्।
अनि अब म आज छुट्टी त लिन्थेँ होइन। अब के गर्ने, अब घरको समस्या यस्तै छ। अब अटो चलाएन भने पनि अब किस्ता तिर्नुपर्ने हुन्छ, अनि घर परिवारलाई पनि अब छोराछोरी पढाउनु पर्ने हुन्छ। त्यही समस्याले गर्दाखेरि चाहिँ मैले आज छुट्टी नगरेको हो।
अन्तर्राष्ट्रिय महिला दिवसकै दिन शुक्रबार ज्योति परियारले पनि दिउँसभर अटो रिक्सा चलाइन्। घरबाट दैनिक कार्यका लागि निस्किएकी उनले बजारमा आएर थाहा पाइन् महिला दिवसको बारेमा। समस्या र बाध्यताका कारण महिला दिवसको दिन पनि फुर्सद नमिलेको उनले बताइन्।
घर परिवार छन् होइन, त्यसको लागि पनि गर्नु पर्यो, अब काम गर्नु पर्यो, आफ्नो त्यस्तै मजबुरी छ।
अब एक दिन छुट्टी गरेर गएपछि त कति हुन्थ्यो र?
छुट्टी त गर्नुपर्ने, अब के गर्ने, ठिकै बजार आएपछि थाहा भयो है, नारी दिवस घरमा पनि थाहा भएन, हल्का घरमा थाहा भएन, अब यहाँ घर बजार आएपछि थाहा भयो।
नारी दिवस भन्ने थाहा थिएन तपाईँलाई?
जिन्दगी जिउने क्रममा आइपर्ने समस्याहरूको सामना गर्दै गर्दा श्रमिक महिलाहरूले न त र्यालीमा सहभागी हुन पाए न त भाषण सुन्न पाए। बुबाको औषधिको लागि अटो रिक्सा चलाइरहेकी कल्पना चौधरीले कुनै पनि दिवसले नछुने बताउनुभयो।
अब समस्याको कारणले के गर्ने, यस्तै छ अब होइन। घरमा बुढा बिरामी हुनुहुन्छ, त्यही भएर खुट्टा के भन्छ नसा सम्बन्धी। अनि हिजो भर्खर बलियाबाट आएको, अब पैसा पनि छैन घरमा, एक रुपियाँ पनि नै। अब के गर्ने, अब चलाउनै पर्यो एक दुई रुपियाँ भएर पनि, त्यही भएर।
शुक्रबार 109औं अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा अटो चालक महिला मात्र होइन, सुरक्षाकर्मी महिला, महिला चिकित्सकहरू पनि ड्युटीमै थिए। सावित्रा खण्डायत, बीटीभी समाचार, धनगढी।